त्यहाँ छन्, ऊ त्यो ब्यान्डेज गरेको छ, पेसेन्टहरू छ। अनि यता चाहिँ ऊ त्यो केजभित्र बसेको छ मिराकल।
एकजना यस्तो पात्र हुनुहुन्छ जो 19 वर्षदेखि बाटोमा घाइते, घाउ खटिरा भएका, खुट्टा भाँचेका कुकुरलाई उद्धार गरी उपचार गर्दै आउनु भएको छ। उहाँ हुनुहुन्छ सृजना ठकुरी।
यो चाहिँ जे 9 बजी ल्याएको होइन, बाटोमा चाहिँ बाइकले हानेर पुरै पछाडिको खुट्टा नै किचेर पुरै ब्लड लस भइसकेको थियो कि। अनि यहाँ ल्याइसकेपछि अनि यसलाई ब्लड कम भएको थियो, एकदमै ब्लड कम भएर अनि बाँच्ने सम्भावना कम थियो कि। अनि हामीले ब्लड अर्को कुकुर ब्लड चलायौँ यसलाई। ब्लड चलाइसकेपछि यसको एम्पुटेसन खुट्टा अब काम नलाग्ने भइसकेको थियो, इन्फेक्सन भएर, अनि काट्नुपर्ने अवस्था भयो।
उहाँकै नामको सृजना डग रेस्क्युमा अहिले 200 भन्दा बढी कुकुरहरू छन्। उहाँ भन्नुहुन्छ, मेरा लागि छोराछोरी भनेकै यिनैहरू हुन्। कुकुरहरूको उपचार र खानामा महिनाको 3 लाख खर्च लाग्ने गरेको उहाँले बताउनुभयो। उहाँ भन्नुहुन्छ, कहीँ कतैबाट पर्याप्त सहयोग आउँदैन, आफ्नै बलबुताले भ्याएसम्म गर्छु।
अनि अहिले चाहिँ म रेन्टेड हाउसमा बसिरहेको छु। अब त्यो प्रपर्टी भएको हाफ प्रपर्टी चाहिँ मैले बेचेर अब त्यो भएको पैसाले मैले अहिलेसम्म 3 वर्ष भइसक्यो चलाइरहेको। अनि अब अलिअलि डोनेसन, त्यस्तो रेगुलर बेसिस डोनेसन कहीँबाट पनि छैन। अनि कोही आउँछन् चामल लिएर आइदिन्छन्, त्यो पनि ल्याइदियो भने नि एकदम कमी छ। मान्छेलाई गर्ने चाहिँ धेरै छ, तर यस्तो जनावरलाई गर्ने चाहिँ धेरै कमी मान्छेहरू छ।
धेरै बाँच्छन्। अब त्यस्तो केसहरू अलि जटिलै भयो भने गाह्रै हुन्छ, अब गर्दा गर्दै मर्छन्, उपचार गर्दा गर्दै थोरै मात्रै मर्छन्, धेरै त बाँचेकै छन् अहिलेसम्म।
रेस्क्यु सेन्टरमा काम गर्ने र सहयोगीहरू जम्मा 8 जना छन्। यहाँ यस्ता कुकुरहरू पनि छन् जुन कुकुरहरूमाथि एसिड प्रहार भएका छन्। कुनैलाई भने खुट्टा प्यारालाइज्ड छ। तर यहाँ सबै कुकुरहरूको उपचार हुन्छ। उहाँले गाउँपालिका नगरपालिकाले हेर्नुपर्ने काम भएको बताउँदै अब सरकारलाई यसबारे अनुरोध गर्ने भन्नुभयो।
तर हामी सरकारसँग पहल गरेको छैन, किन मैले इन्डिभिजुअल गरिरहेको, किन कहिलेकाहीँ लिगलको प्रब्लमहरू, अब यस्तो लिगली प्रब्लमहरू भयो भने चाहिँ सस्ता भयो भने चाहिँ हामीले अलिकति लिगली फाइट गर्नुहुन्छ भनेर म गभर्मेन्टसम्म त अहिलेसम्म पुगेको छुइनँ। अब चाहिँ जाने विचार छ, किनभने एकजना मान्छेले गरेर यो सम्भव हुने कुरा पनि होइन, किनभने यो त ओडाले गर्नुपर्ने, नगरपालिकाले गर्नुपर्ने हो।
कापिरहने शरीर पुरै।
तपाईहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।